बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला। मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फेरि फलो गर्न पाएको छैन मैले।
यो ठिक हो कि होइन सभापतिज्यू?
सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
सभापतिज्यू, म सर हनुमाननगरबाट सर, सप्तरीबाट सर।
हस् हस्, ए हस् हस्, थाहा पाएँ मैले।
सर तपाईँलाई म
खुला ठिक, खुला ठिक, पर्दैन पर्दैन पर्दैन, हस् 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 हस्, म हेर्छु, म हेर्छु, चिन्ता नगर्नु, म हेर्छु, म हेर्छु,
मेरो हेरिदिनु होला हजुर, यो अपाङ मान्छे हो हजुर, साह्रै कष्टमा छु सर। तपाईँको हजुर, तपाईँको लागि हजुर सबै कुरा गरेको छु।
थाहा पाएँ, थाहा पाएँ, मैले पाएँ। ल भन्नुहोस् त आमा, ल भन्नु त, भन्नुहोस् त, एक सेकेन्ड भन्नुहोस् त, के भन्नु खोज्नु भएको भन्नुहोस्, भन्नुहोस्, के भन्न आँट्नु भएको?
म आइदिन्छु आमालाई बोल्न।
एक सेकेन्ड है, अगाडि सुनिदिनुहोस् है, भन्नुहोस् न के थियो तपाईँले भनिदिनुहोस् न।
अलिकति सानो आश्रम बनाउन आँट्दै हुनुहुन्छ। धेरै ठुलो 10-15 वर्षदेखि इच्छा गर्नुभएको छ सानो भगवान्को यहाँ धर्मस्थलीमा तारकेश्वरमा।
ए कुन ठाउँमा? ए त्यसबारेमा मलाई जानकारी कहीँबाट भयो भने मैले के गर्न सक्छु, मैले कसरी समन्वय गर्न सक्छ, म हेर्छु नि, सक्ने चिज त गर्छौँ नि।
हजुरले अलिकति हेल्प गर्नुपर्नेछ। कहिले कहिले यस्तो हुन्छ भेट्नै गाह्रो हुन्छ।
भन्छ छैन, यहाँ लेखेर दिनुभयो हुन्छ, यहाँ लेखेर दिनुभयो भने यहाँ म कहाँ आइपुग्छ नि, यहाँ तपाईँले लेखेर सबै कागजहरू आइपुग्छ मलाई, यहाँ कसैले छोडिदिनुहोस्,
घरैमा आएर म बाबुलाई राम्ररी भेटेर
केही गर्नु पर्दैन मलाई, मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गर।
हजुरलाई कहिले थाहा हुन्छ र?
तपाईँले जहिले दिनुभयो तहिले थाहा भइहाल्छ, भोलिपल्ट म कहाँ आइहाल्छ। यहाँ आउनुभयो नि, यसो गर्न लागेको भनिदिनुहोस्, म कहाँ आइहाल्छ।
आउँछ फेरि कहिले भेट्नुमा हजुरलाई?
भेट्नै पर्दैन, काम भयो किन भेट्नु पऱ्यो त? ल हुन सक्ने काम गरिहाल्छ, मलाई थाहा पाउनु पऱ्यो पहिला।
सानो मन्दिर बनाउने अनि अलिकति भागवत लगाउने
हस् हस्,
उहाँको इच्छा छ।
सभापतिज्यू, यो नयाँ मन्त्री, नयाँ
हस् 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 हस्, थाहा पाएँ मैले थाहा पाएँ, थाहा पाएँ मैले थाहा पाएँ। हस्, मैले थाहा पाएँ। हस्, धन्यवाद हजुर। हस् हस्।
सभापति, दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपहार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
ए हो र, त्यस्तो भएको छ र होइन भनेर सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
आयो। सभापतिज्यू, छाती सुकुम्बा, सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
दर्शक हेर्न सक्नुहुन्छ, सभापति लामिछाने पार्टी कार्यालयबाट निस्किसक्नु भएको छ। कति प्रश्नको, पत्रकारहरूको प्रश्न उहाँले दिएर उहाँ अहिले निस्किनेको अवस्था छ। कडा सुरक्षाको व्यवस्थाको सभापति उहाँलाई अगाडि सुरक्षा स्पोटिङ गरिएको छ। एकदम कडा सुरक्षाको व्यवस्था गरेको छ। हेर्न सक्नुहुन्छ। उहाँलाई।